सारा पाठशालाको आजको भिडियोमा तपाईँलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी 20वटा जिके एमसिक्यू सम्बन्धी क्वेसनहरू हेर्नेछौँ जिके, जसमा चाहिँ भर्खरै भएको फिफा वर्ल्ड कप 2026 सम्बन्धी प्रश्नहरू रहेका छन्। यो चाहिँ तपाईँ फर्स्ट क्वेसन छ, फिफा विश्वकप 2026को विजेता कुन राष्ट्र बन्यो? सबैलाई थाहा छ, यो चाहिँ अर्जेन्टिना र स्पेन बिच भएको फाइनल स्पेनले जितेको थियो। फिफा विश्वकप 2026को उपविजेता, उपविजेता भनेको दुईटाले खेलेको अर्जेन्टिना र स्पेन भइसकेपछि मेस्सी रहेको टिम अर्जेन्टिना चाहिँ उपविजेता बन्यो। फाइनलमा स्पेनका लागि निर्णायक गोल कसले गरे? स्पेनको लागि निर्णायक गोल चाहिँ थप समयमा भनेको सब्स्टिट्युट प्लेयरको रूपमा आएका फेरान टोरेसले चाहिँ गोल गरेका थिए। मात्र 1-0ले चाहिँ स्पेनले जितेको थियो। 4 FIFA क्वेसन नम्बर 4, फिफा विश्वकप 2026 कुन कुन देशले संयुक्त रूपमा आज आयोजना गरेका थिए? यो चाहिँ तिनवटा देशले आयोजना गरेका थिए उत्तर अमेरिकाको, एउटा अमेरिका स्वयं, अर्को क्यानाडा र अर्को मेक्सिको। स्पेनले सन् 2026मा जितेको विश्वकप कतिौँ उपाधि हो? यो स्पेनले चाहिँ यसभन्दा अगाडि चाहिँ कहिले जितेको थियो? स्पेनले यसभन्दा अगाडि 2010को वर्ल्ड कप जितेको थियो र अहिले 26को जित्यो भने चाहिँ जम्मा दोस्रो हो यो। फिफा विश्वकप 2026मा कुल कति खेल खेलाइएको थियो? कुल चाहिँ 104 खेल खेलाइएको थियो। फिफा विश्वकप 2026मा कतिवटा राष्ट्र? 48वटा। यो पहिलोचोटि चाहिँ 48वटा राष्ट्रले खेलेका थिए, त्यही भएर हामीले नामै नसुनेका देशहरूले पनि योचोटि विश्वकपमा सहभागी भएर राम्रो प्रदर्शन पनि गरेका थिए। क्वेसन नम्बर 8, फिफा विश्वकप 2026मा गोल्डेन बुट अवार्ड कसले प्राप्त गरे? गोल्डेन बुट चाहिँ सर्वाधिक गोलकर्तालाई दिन्छ। यो चाहिँ फ्रान्सका किलियन एम्बापेले प्राप्त गरेका थिए। ऊ मेस्सीभन्दा ठिक अगाडि हुँदै उसले चाहिँ यो उपाधि जितेका हुन्। क्वेसन नम्बर 9, फिफा विश्वकप 2026मा गोल्डेन ग्लोब भनेको चाहिँ सर्वोत्कृष्ट गोलरक्षकलाई दिन्छ। कसले जिते? स्पेनका गोलकिपरले जितेका थिए, नाम उनाई सिमोन। 10, फिफा विश्वकप 2026को पहिलो गोलकर्ता, पहिलो गोलकर्ता चाहिँ को थिए? पहिलो गोलकर्ता चाहिँ जुनियर क्विनोनेसा थिए। जुनियर क्विनोनेसाले चाहिँ पहिलो गोल गरेका थिए। क्वेसन नम्बर 11, फिफा विश्वकप 2026को आधिकारिक बलको नाम, बलको नाम चाहिँ ट्रियोन्डा थियो। 12, फिफा विश्वकप 2026को उद्घाटन खेल कुन देशमा आयोजना गरेको थियो? तिनवटा खेल देशले आयोजना गरेका हुन् र उद्घाटन पहिलो खेल चाहिँ मेक्सिकोमा भएको थियो। फिफा विश्वकप 2026को फाइनल खेल कुन स्टेडियममा खेलिएको थियो? उद्घाटन खेल मेक्सिकोमा र फाइनल खेल चाहिँ अमेरिकाको मेटलाइफ स्टेडियममा खेलिएको थियो। 14, फिफा विश्वकप 2026को आधिकारिक नारा, अफिसियल स्लोगन के थियो? We are 26 भन्ने चाहिँ यसको अफिसियल स्लोगन रहेको थियो। 15, फिफा विश्वकप 2026मा कुल कतिवटा ह्याट्रिक, जम्मा ह्याट्रिक चाहिँ कतिवटा भएको थियो? जम्मा 4वटा ह्याट्रिक भएको थियो। यो 4वटा ह्याट्रिकमा एउटा ह्याट्रिक त मेस्सीको पनि थियो, सम्झिनुहुन्छ होला, सायद अल्जेरिया विरुद्ध थियो। 16, फिफा विश्वकप 2030को मुख्य आयोजक मेन होस्ट राष्ट्रहरू कुन हुन्? अब 30मा आउँदै गरेको पनि मेन आयोजक चाहिँ तिनवटा छन्, तिनवटा राष्ट्र स्पेन, पोर्चुगल र मोरोक्कोले संयुक्त रूपमा गर्दैछन्। स्पेन र पोर्चुगल युरोपियन देश हुन् भने मोरोक्को चाहिँ अफ्रिकन देश हो। 17, फिफा विश्वकपको 100 वर्ष पुरा भएको अवसरमा सन् 2030को सुरुवाती 3 खेलहरू कुन कुन देशका राष्ट्रहरूमा खेलाइनेछ भनेको छ। यो चाहिँ दक्षिण अमेरिका, किनकि विश्वकप दक्षिण अमेरिकाको उरुग्वेबाट सुरु भएको हो, त्यही भएर यस आयोजना चाहिँ स्पेन, पोर्चुगल र मोरोक्कोले गर्ने भए पनि यसका सुरुवाती 3वटा खेल चाहिँ उरुग्वे, अर्जेन्टिना र पराग्वेमा गराइँदैछ। यो भनेको चाहिँ दक्षिण अमेरिका हो। यसो हुँदा योचोटिको विश्वकप चाहिँ 6वटा देशमा हुँदैछ र 3वटा महादेश भनेको Morocco Africa, Uruguay, Argentina, Paraguay दक्षिण अमेरिका र स्पेन र पोर्चुगल चाहिँ युरोप गर्दाखेरि 3वटा महादेशमा पनि हुँदैछ। सन् 2030को फिफा विश्वकप कतिवटा महादेशमा सञ्चालन हुने इतिहासकै पहिलो विश्वकप बन्दैछ? मैले भर्खरै भने 3वटा, एउटा युरोप, अर्को अफ्रिका मोरोक्को र दक्षिण अमेरिकामा चाहिँ 3वटा देशमा 3वटा उद्घाटन खेलहरू हुँदैछन्। 19, फिफा विश्वकप 2026मा उत्कृष्ट खेलाडी बन्दै गोल्डेन बल अवार्ड कसले जिते? गोल्डेन बल अवार्ड चाहिँ स्पेनका मिडफिल्डर रोड्रीले जितेका छन्। अब यो चाहिँ उसले गोल पनि गरेका छैनन्, एसिस्ट पनि गरेका छैनन् र किन जिते भनेर एउटा बवाल एउटा पनि भएको थियो। तर उसको चाहिँ बल कन्ट्रोल, पासिङदेखि लिएर गेमलाई सम्पूर्ण कन्ट्रोल गर्ने क्षमताले गर्दा चाहिँ रोड्री स्पेनका कप्तान पनि हुन्, उनले जितेका छन्। र 20, फिफा विश्वकप 2026का उत्कृष्ट युवा खेलाडी, बेस्ट यङ प्लेयरको उपाधि कसले जिते? Lamine Yamal, Pau Cubarsi, Endrick, Jude Bellingham। यो पाउने चाहिँ स्पेनका डिफेन्समा खेल्छन् पाउ कुर्बासी हुन्। ओके, यसमा हामीले यो 20वटा प्रश्नहरू हेऱ्यौँ। यसमा तपाईँलाई थप अरू केही प्रश्नहरू पनि यो विश्वकप सम्बन्धी महत्त्वपूर्ण लागेको छ भने कमेन्टमा छोड्नु होला, अरू साथीहरूलाई पनि सहयोग हुन्छ। यस्तै।